हेलो गाइस, आज चाहिँ हाम्रो रौताको ट्रिप छ। यहाँ छ कान्छामा, यहाँ छ माइलीछामा।
हजुर।
हामी चाहिँ जाँदैछौँ रौता।
ए शिवजी, म
बाजे चाहिँ
म रौता जाँदैछु अहिले दर्शनको लागि।
ल, हामी चाहिँ रौतातिर लाग्यौँ है गाइस।
आज 4 बजी उता जाने भनेर लेख्नु भएको रहेछ। हजुर, पारा मिल्दैन नि।
Morning vibes. Morning गर्दै जाने अब हामी चाहिँ टक्क लाएर।
पुरा व्हाइट भइरह नि त। जाडो हुन्छ भनेको यहाँ किन गर्मी हुँदैछ त?
यहाँ त कहाँ हो त?
माथि रौतामा पो त।
वा, यस्तो राम्रो देख्यो यार।
त्यो खेत बाहिर धान रोपेको भए कस्तो दामी देख्थ्यो कि। हराहरी अब।
हेलो गाइज, हामी चाहिँ रौताको लागि अब हिँड्दैछौँ। दुईजना यहाँनिर हिँड्न नसक्नेहरू, म चाहिँ यहाँ छु। अनि हाम्रो भ्यूहरू यस्तो छ।
फुर्किन्छ होइन भोलि।
बाबा यहाँ हिँड्दै हुनुहुन्छ, बाजे ऊ पर पुगिसक्नुभयो। वाउ, कस्तो राम्रो देखेको अगाडिको भ्यू। हिँड्दै हुनुहुन्छ। अब हामी पुग्न लाग्यौँ। बाबा बाजे हुनुहुन्छ यहाँ, माइली यहाँ, कान्छी यहाँ चाहिँ म। अब लाग्यौँ, गर्मी भइसकिसक्यो गाइस। ओहो हो, अब हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। वा, हिमाल चाहिँ छोपेछ कुहिरोले। अब हामी चाहिँ माथि जाने, माथि कुहिरो छ, मैले थाहा पाइसकेको छु गाइस। घर फर्किँदैछौँ। अनि घर फर्किँदा चाहिँ बाबाले यत्रो ठुलो काँक्रा बोक्नु भएको छ। यहाँनिर पूजाको सामानहरू, यहाँ फुल बोट बिरुवा, पानी परेर चप्पल किनेर मस्त हिँड्दैछौँ। कति बेला पुग्ने हो, थाकिसक्यो, एकदम धेरै थाकिसक्यो। जाँदा पनि हिँड्दै, आउँदा पनि हिँड्दै, हिँडेको हिँडेकै हिँडेको हिँडेकै गलो चाहिँ। अनि यहाँ हुनुहुन्छ माइलीछामा, यहाँ हुन्छ बाबा यत्रो काँक्रा बोकेर।
काँक्रा।
This is काँक्रा।
क्युकम्बर इङ्ग्लिसमा।
अब जाँदैछौँ है गाइस।
उयुप पनि भन्छ।
उयुप रे राई भाषामा चाहिँ हाम्रो उयुप, पान्तावा भाषामा उयुप।
बान्तावामा।
दिनु माइलीछामा।